परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले 2072 सालको एसएलसी परीक्षाको नतिजा सार्वजनिक गरेको छ, जस अन्तर्गत डी र ई ग्रेड ल्याउने विद्यार्थीहरूलाई पूरक परीक्षाको व्यवस्था गर्ने भन्दै परीक्षा साउन 14 गतेदेखिलाई तोकेको छ। पहिलेको एसएलसीमा distinction, first, second, third division र फेल गरी 5 तहमा नामाकरण गरिए जस्तै अहिले विभिन्न 9 ग्रेडिङमा परीक्षाफल सार्वजनिक गरिएको हो, जसमा दुईवटा विषय लाग्ने विद्यार्थी जसलाई हामी फेल भन्छौँ उनीहरूलाई पूरक परीक्षा दिने व्यवस्था रहे जस्तै यस प्रणालीमा पनि डी र ई ग्रेडका 0.0, 0.8 र 1.2 अङ्क ल्याउने विद्यार्थीलाई पूरक परीक्षा लिने व्यवस्था गरिएको छ। आगामी शिक्षा हासिल गर्न जीपीएस अङ्क 1.6 ल्याउनै पर्ने हुन्छ। यसभन्दा कम अङ्क ल्याउने विद्यार्थीलाई फेल मान्न तयार नहुने, बरु कमजोर विद्यार्थी भनिनुपर्ने परीक्षा नियन्त्रण कार्यालयको जिकिर छ। फरक यति मात्र हो, पहिले एसएलसीमा फेल हुने विद्यार्थीलाई अब फेल भन्न नहुने कार्यालयको ठम्याइ छ। बरु त्यसका सट्टा कमजोर विद्यार्थी भनिनुपर्ने परीक्षा नियन्त्रक कृष्णप्रसाद काप्रीको जिकिर छ।
यसको पास फेलमा र ग्रेड वृद्धिसँग यसको कुनै सामिप्यता देखिँदैन र ग्रेड वृद्धि भनेको परीक्षा नियन्त्रण कार्यालयले कमजोर ग्रेड भएको विद्यार्थीहरूलाई ग्रेड बढाउने मौका प्रदान गरेको र उहाँले आफ्नो ग्रेड बढाउनु हुनेछ र फेरि उहाँले आफ्नो चाहिँ एउटा कक्षा 11 को शिक्षामा अर्थात् चाहिँ उहाँले टेक्निकल भोकेसनल क्षेत्रमा लाग्नुहुनेछ र आफ्नो एउटा पठन पाठनको एउटा गतिलाई अगाडि बढाउन सक्नुहुन्छ।
नियमित प्राविधिक र इक्जामटेड सबै विद्यार्थीको नतिजा अक्षराङ्क पद्धति अनुसार मात्र प्रकाशित भएको छ, तर व्यवस्था भने पुरानै जस्तो छ। फेल नहुने भनिए पनि कमजोर भनिएका विद्यार्थीहरूले पढ्नै नपाउने वा फेरि सोही परीक्षा दिनुपर्ने भएपछि अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीले असन्तुष्टि व्यक्त गर्नुभयो।
फेल त होइन, तिम्रो पुगेन भने हो, नेपालीमा रूपान्तरण गर्ने तिम्रो पुगेन भने अलिक कमजोर छौ है मात्र भन्यो। अब त्यो कमजोर छौ भन्नेलाई पढ्न दिने कि नदिने? हिजो चाहिँ सबैले के बुझे, सबैको मनोविज्ञान, हामी त पास सबै भयौँ, सबै पढ्न पाउँछौँ, फेल हुन्नौँ, अर्थात् पास हुने भन्दा पनि फेल हुन्नौँ भन्नुको अर्थ पढ्न पाउने हो। अब हामीले के ब्यारियर गर्दै खडा गर्दै भन्दै त्यसमा तपाईँ चाहिँ पढ्न पाउनुहुन्न।
यता उच्च माध्यमिक शिक्षा परिषदले ग्रेडिङ प्रणाली पहिलो पटक सुरु गरिएकाले परीक्षा दिनु अगाडि पर्याप्त मात्रामा शिक्षक तथा विद्यार्थीहरूलाई बुझाउन नसकिएको, तर बिस्तारै ग्रेडिङ प्रणालीले आफ्नो रूप लिने र मिल्दै जाने जनाएको छ।
एउटा भनेको एसएलसीको ग्रेड सिट हातमा लिइसकेपछि उसँग दुईवटा अप्सन हुन्छ, ऊ एकाडेमिक पाथमा जाने कि त्यो काम गर्ने संसारमा जाने, वर्ल्ड अफ वर्क भन्छ नि, त्यो संसारमा जाने कि अथवा चाहिँ एकाडेमिक वर्ल्डमा जाने, दुईवटा प्रष्ट बाटा उसँग छ।
शर्माले एसएलसीलाई भने अब 12 कक्षामा लैजाने र कक्षा 10 को परीक्षालाई क्षेत्रीय स्तरको बनाइने जानकारी दिनुभयो। यसपटक परीक्षामा कुल 6,15,553 जना परीक्षार्थी सहभागी भएका मध्ये डी र ई ग्रेडका कुल 1,47,505 जना विद्यार्थीले पुनः पूरक परीक्षा दिनुपर्ने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।